आज फ्राइडे, म बनाउँदैछु आलु र करेलाको अचार। तरकारी जसरी नै फ्राई गर्ने होइन, पाकिसक्यो भन्ने बेलामा भाँगो अनि अलिकति चुक लगाइदिने, एकछिन फ्राई गरे पछाडि चाहिँ रेडी हुन्छ। सुरुमा प्याज चाहिँ राख्नु हुँदैन, जिरा राख्नुपर्छ, होइन भने टेस्ट अर्कै हुन्छ है। यता रुम पनि सफा गरिसकेको छु। अनि त्यस पछाडि नुहाएँ, नुहाएर चाहिँ एकजोड कपडा धोएँ र यतै बाल्कोनीमा चाहिँ सुकाइदिएको छु। अनि त्यस पछाडि खाना खाएँ, राजमाको दाल पनि बनाएको थिएँ, प्लस अर्डर मिक्स गरेर। अनि रेडियो आएको छु, कार्यक्रम चलाएँ 12:15 बजेको अनि 1 बजेको न्युज पढेर म चाहिँ वेटिङमा छु, मेरो अनलाइन सामान आउँदैछ। फाइनल्ली मेरो सामान मैले रिसिभ गरेँ है। र डोकोमा मकै पनि ल्याएको थियो, मकै पनि लिएर आएँ अलिकति। अनि त्यस पछाडि देख्न सक्नुहुन्छ केरा पनि किनेर लिएर आएको छु आधी दर्जन। अनि भोक लाग्यो, स्याउ आँप केरा गरेर खाएँ। अनि हेर्दैछु यता म भ्लग पनि है। अनि त्यसपछि अब चाहिँ म तपाईँहरूलाई मेरो सामान देखाउँछु अघि रिसिभ गरेको। यो चाहिँ मेरो सामान रहेको छ होइन, आइफोनको कभर यो चाहिँ मेरो होइन, एकदमै सिम्पल अनि सस्तो, एकदमै सस्तो थियो, त्यसैले मैले मगाएको। फाइनल लुक हेर्न सक्नुहुन्छ। र अनि भोक लाग्यो, फेरि खाँदैछु म भात भुटेर होइन, ज्वानो राखेर घिउमा। र ज्वानो चाहिँ सुत्केरीले मात्रै खानुपर्छ भन्ने छैन, हामीले पनि खाए हुन्छ है। अचार थियो बिहानको, अनि त्यसपछि खाएर म बेलुकाको न्युज पढ्न आएको छु 7:30 बजेको। अनि मकै इन्जोय गर्दै खानामा।